ल, सबैजना साथीहरूलाई नमस्ते। तपाईहरुलाई स्वागत छ यो अनलाइन क्लासमा। यो रेस्पिरेटरी सिस्टम चाहिँ अस्तिदेखि नै पढाइ भइरहेको छ, एक दिन मात्रै पढाइ भएको थियो। आज फेरि यो रेस्पिरेटरी सिस्टमको अलि यो गरिदिन्छु, रिभिजन गरिदिन्छु, त्यसपछि यो फ्यारिङ्सबाट कन्टिन्यू गर्ने हो। ल, एकचोटि अझै यो यसको रिपिट गरिदिन्छु यो रेस्पिरेटरी सिस्टमको, तपाईहरु सुन्नुहोला। रेस्पिरेटरी सिस्टम सबभन्दा पहिला बुझ्ने कुरा हो यसमा टर्महरू। रिस्पाइरेसन, रिस्पाइरेसन भनेको के हो? रिस्पाइरेसन भनेको वातावरणमा भएको अक्सिजन शरीरमा लिने र शरीरमा भएको CO2 carbon dioxide हावालाई बाहिर फाल्ने प्रक्रियालाई रिस्पाइरेसन भनिन्छ र यस प्रक्रियामा भाग लिने अङ्गहरूको समूहलाई रेस्पिरेटरी सिस्टम भनिन्छ। त्यस्तै इन्सपाइरेसन, इन्सपाइरेसन भनेको अक्सिजन लिने प्रोसेसलाई इन्सपाइरेसन भनिन्छ। यो टर्महरू हो रेस्पिरेटरी सिस्टमको। इन्सपाइरेसन भनेको अक्सिजन लिने प्रोसेसलाई इन्सपाइरेसन भनिन्छ। यो चाहिँ एक्टिभ प्रोसेस हो अनि यो 2 सेकेन्डको हुन्छ। इन्सपाइरेसन चाहिँ एक्टिभ प्रोसेस हो, यो 2 सेकेन्डको हुन्छ। त्यस्तै एक्सपाइरेसन, एक्सपाइरेसन भनेको कार्बन डाइअक्साइड फाल्ने प्रोसेसलाई चाहिँ एक्सपाइरेसन भनिन्छ। यो चाहिँ प्यासिभ प्रोसेस हो। यो चाहिँ 3 सेकेन्डको हुन्छ। एक्सपाइरेसन चाहिँ 3 सेकेन्ड, इन्सपाइरेसन 2 सेकेन्ड। त्यस्तै पाउज, यो इन्सपाइरेसन र एक्सपाइरेसनको बीचमा लाग्ने समयलाई पाउज भनिन्छ, जुन 0.1 सेकेन्डको हुन्छ। त्यस्तै रेस्पिरेटरी सिस्टममा भाग लिने अङ्गहरूको समूह, रेस्पिरेटरी सिस्टममा कुन कुन अङ्गहरू भाग लिन्छ त्यसको नामहरू। फर्स्टमा nose, pharynx, larynx, trachea, bronchus र लङ्स। जम्मा यो 6वटा अङ्गहरू चाहिँ रेस्पिरेटरी सिस्टममा भाग लिने गर्छ। 6वटा अर्गनहरू nose, pharynx, larynx, trachea, bronchus र लङ्स। जसमध्ये नोज, फ्यारिङ्स, ल्यारिङ्सलाई अप्पर रेस्पिरेटरी ट्र्याकमा राखिएको छ। यो अङ्गहरूलाई दुई भागमा बाँडेको छ, एउटा अप्पर रेस्पिरेटरी ट्र्याक, अर्को लोवर रेस्पिरेटरी ट्र्याक। अप्परमा चाहिँ नोज, फ्यारिङ्स र ल्यारिङ्स र लोवरमा चाहिँ ट्रेकिया, ब्रोङ्कस र लङ्स। त्यस्तै फर्स्ट पार्ट नोज, नोजलाई first organ of respiratory system. Respiratory सिस्टमको फर्स्ट अर्गन चाहिँ नोज हो, जसलाई नेजल क्याभिटी भनेर पनि चिनिन्छ। यसलाई एसी अफ our body भनेर पनि बुझिन्छ। एसीको काम के हो भने यो तातोलाई चिसो पार्ने र चिसोलाई तातो पार्ने, त्यस्तै सिद्धान्तमा चाहिँ यो नोज पनि काम गर्ने गर्दछ। त्यसैले यसलाई एसी अफ our body भनेर बुझिन्छ। अर्को यसमा अल्फ्याक्टरी सेल हुन्छ, यो नोजमा अल्फ्याक्टरी सेल हुन्छ। त्यस्तै नेजल सेप्टमले दुईवटा भागमा बाँडेको छ। यो नाकलाई चाहिँ दुई भागमा बाँड्ने काम कसको छ भने नेजल सेप्टमको। यो नाकमा प्वाल हुन्छ जसलाई नोस्ट्रियल भनिन्छ। यो नाकमा भएको प्वाललाई चाहिँ नोस्ट्रियल भनिन्छ। त्यस्तै एयर साइनस, एयर साइनस हाम्रो शरीरमा चारवटा हुन्छ, म्याक्सिलरी, इथिमोइड, स्पिनाइड र फ्रन्टल, जम्मा चारवटा साइनस रहेको हुन्छ। म्याक्सिलरी साइनस सबभन्दा ठुलो साइनस हो, लार्जेस्ट साइनस। त्यस्तै इथिमोइड साइनस चाहिँ यो बच्चामा हुन्छ। बच्चामा मोस्ट कमन चाहिँ इन्फेक्सन हुने साइनस चाहिँ इथिमोइड साइनस हो। त्यस्तै फ्रन्टल साइनस, यो अफिस टाइम हेडेक हुने गर्दछ यो फ्रन्टल साइनसमा। योहरू अस्ति पढाइ भएको थियो, तै पनि एकचोटि रिभिजन गरिदिन्छु म। त्यस्तै अप्पर रेस्पिरेटरी ट्र्याकमा हुने मोस्ट कमन डिजिज कुन हो भने कमन कोल्ड। त्यस्तै लोवर रेस्पिरेटरी ट्र्याकमा हुने मोस्ट कमन डिजिज चाहिँ निमोनिया हो। अर्को पढाइ भएको थियो फ्यारिङ्स। फ्यारिङ्स पढाइ भएको थियो। फ्यारिङ्सको इन्फ्लामेसन हुनुलाई फेरेन्जाइटिस भनिन्छ। लोकेसन चाहिँ यसको लोकेसन थियो बेस अफ स्कलदेखि सर्भाइकल 6 सम्म, भर्टिब्रा सर्भाइकल 6 सम्म, भर्टिब्राको सर्भाइकल 6 सम्म रहेको थियो यसको लोकेसन फ्यारिङ्सको। त्यस्तै यो फ्यारिङ्स चाहिँ फाइब्रोमस्कुलर ओर्गन हो। यो चाहिँ फ्यारिङ्स चाहिँ फाइब्रोमस्कुलर ओर्गन हो। यसको लेन्थ चाहिँ 12 देखि 14 सेन्टिमिटर र इन्चमा सोच्दाखेरि 5 इन्च। अर्को फ्यारिङ्सको जम्मा 3वटा पार्ट हुन्छ। यो फ्यारिङ्सको जम्मा 3वटा पार्ट हुन्छ, एउटा नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिन्जोफ्यारिङ्स। यसको जम्मा 3वटा पार्ट रहेको छ। यसमा छ यो चाहिँ रेस्पिरेटरी सिस्टममा काम गर्छ। अर्को यो ओरोफ्यारिङ्स चाहिँ कमन ओर्गन हो। यो रिस्पिरेटरी र डाइजेस्टिभ सिस्टमको कमन ओर्गन भनेर यो ओरोफ्यारिङ्सलाई चिनिन्छ। सोध्न सक्छ रेस्पिरेटरी सिस्टम र डाइजेस्टिभ सिस्टमको कमन ओर्गन कुन हो? यो ओरोफ्यारिङ्स चाहिँ रेस्पिरेटरी सिस्टम र डाइजेस्टिभ सिस्टमको कमन ओर्गन हो। त्यस्तै ल्यारिन्जोफ्यारिङ्स जम्मा 3वटा यो फ्यारिङ्सको पार्ट रहेको छ। यो नोजोफ्यारिङ्स, नोजोफ्यारिङ्समा एउटा ट्युब जस्तो निस्केको हुन्छ जसलाई स्ट्याचियन ट्युब भनेर बुझिन्छ। अर्को अडटरी ट्युब, यो स्टेचियन ट्युबको अर्को नाम चाहिँ अडटरी ट्युब भनेर पनि बुझ्न सकिन्छ। यो चाहिँ 4 सेन्टिमिटरको हुन्छ। यो स्ट्याचियन ट्युब चाहिँ 4 सेन्टिमिटरको हुन्छ। यो स्ट्याचियन ट्युब चाहिँ इलास्टिक कार्टिलेजबाट बनेको हुन्छ। स्ट्याचियन ट्युब चाहिँ इलास्टिक कार्टिलेजबाट बनिएको हुन्छ। यो चाहिँ नोजोफ्यारिङ्सबाट लिएर यो कानको बीचको भागमा खुलेको हुन्छ। यसको ओपनिङ चाहिँ स्ट्याचियन ट्युबको ओपनिङ चाहिँ मिडल इयरमा, कानको बीच भागमा चाहिँ खुलेको हुन्छ स्ट्याचियन ट्युब। यहाँसम्म पढाइ भएको थियो। अब अर्को ल्यारिङ्स, ल्यारिङ्सलाई भोइस बक्स भनेर पनि बुझिन्छ। ल्यारिङ्सलाई भोइस बक्स भनेर पनि बुझिन्छ। ल्यारिङ्सको इन्फ्लामेसन हुनुलाई ल्यारेन्जाइटिस भनिन्छ। यो ल्यारिङ्सको इन्फ्लामेसन हुनुलाई ल्यारेन्जाइटिस भनिन्छ। त्यस्तै यो ल्यारिङ्सको लोकेसन कहाँ हो? लोकेसन चाहिँ यो सर्भाइकल 3 देखि लिएर सर्भाइकल 6 सम्म रहेको हुन्छ यो ल्यारिङ्स। ल्यारिङ्स चाहिँ सर्भाइकल 3 देखि लिएर सर्भाइकल 6 सम्म फैलेर रहेको हुन्छ यो ल्यारिङ्स। त्यस्तै यसमा डोरी जस्तो आकार रहेको हुन्छ जुन म्युकस मेम्ब्रेनबाट बनेको हुन्छ जसलाई भोकल कोड भनेर बुझिन्छ। यसमा ल्यारिङ्समा चाहिँ डोरी जस्तो आकार रहेको हुन्छ, यो डोरी वा धागा जस्तो आकार रहेको हुन्छ जुन म्युकस मेम्ब्रेनबाट बनेको हुन्छ। यो म्युकस मेम्ब्रेनबाट चाहिँ यो बनेको हुन्छ जसलाई भोकल कोड भनिन्छ। यो भोकल कोडको काम के हो भने भोकल कोडले भाइब्रेसन प्रोडक्सन गर्छ। यो चाहिँ भोकल कोडको काम के हो भने भोकल कोडले भाइब्रेसन प्रोडक्सन गर्ने गर्दछ। एउटा छुटेको छ यसमा, यो एडल्टमा चाहिँ C3 देखि लिएर C6 सम्म हुन्छ र चाइल्डमा यो चाहिँ ल्यारिङ्स चाहिँ चाइल्डमा चाहिँ सर्भाइकल 1 देखि लिएर सर्भाइकल 4 सम्म, यो सर्भाइकल 1 देखि लिएर सर्भाइकल 4 सम्म फैलिएर रहेको हुन्छ। यो ल्यारिङ्सको लोकेसन सोद्धाखेरि सर्भाइकल 3 देखि लिएर सर्भाइकल 6 सम्म र चाइल्डमा सोद्धाखेरि सर्भाइकल 1 देखि लिएर सर्भाइकल 4 सम्म फैलिएर रहेको हुन्छ।
टुस्सो।
के हो?
सर, के भयो? केही।
ल ल, यो लोकेसन चाहिँ C3 देखि लिएर C6 सम्म रहेको हुन्छ एडल्टमा र चाइल्डमा सोद्धाखेरि सर्भाइकल 1 देखि लिएर सर्भाइकल 4 सम्म फैलिएर रहेको हुन्छ यो ल्यारिङ्स। त्यस्तै डोरी जस्तो आकार रहेको हुन्छ जुन म्युकस मेम्ब्रेनले बनेको हुन्छ, जसलाई भोकल कोड भनेर बुझिन्छ। यो भोकल कोडको काम के हो भने भाइब्रेसन प्रोडक्सन गर्ने गर्दछ। त्यस्तै यसको लेन्थ, यो ल्यारिङ्सको लेन्थ कति हो भने मेलमा 4.4 सेन्टिमिटर वा 44 सेन्टिमिटर, 44 mm। त्यस्तै फिमेलमा चाहिँ 3.6 सेन्टिमिटर वा 36 mm। मेलमा लेन्थ सोद्धाखेरि 4.4 सेन्टिमिटर वा 44 mm, फिमेलमा सोद्धाखेरि 3.6 सेन्टिमिटर वा 36 mm। त्यस्तै मेलमा यो ठुलो र प्रष्ट देखिन्छ। यो मेलमा चाहिँ ठुलो र प्रष्ट देखिन्छ, जसलाई एडम्स एप्पल भनेर बुझिन्छ वा रुद्र घन्टी। मेलमा चाहिँ ठुलो हुन्छ जुन प्रष्ट देखिन्छ, जसलाई एडम्स एप्पल भनेर बुझिन्छ वा रुद्र घन्टी। यसमा 9वटा कार्टिलेज र 17वटा मसलले बनेको हुन्छ। ल्यारिङ्स चाहिँ 9वटा कार्टिलेज र 17वटा मसल मिलेर बनेको हुन्छ। ल्यारिङ्समा 9वटा कार्टिलेज र 17वटा मसल मिलेर बनेको हुन्छ, जुन यो 9वटा कार्टिलेजमा 3 पेयर हुन्छ र 3 अनपेयर हुन्छ। 9वटा कार्टिलेज मध्ये, यो 9वटा कार्टिलेज मध्ये 3 पेयर हुन्छ र 3वटा अनपेयर हुन्छ। जम्मा 9वटा कार्टिलेज हुन्छ। थाइरोइड कार्टिलेज, त्यस्तै Cricoid cartilage. अर्को इपिग्लोटिस, इपिग्लोटिस, त्यस्तै एरेटोनाइड कार्टिलेज, अर्को कोर्निकुलेट, कोर्निकुलेट र क्युनिफर्म। जम्मा 6वटा यो कार्टिलेज जुन 3 पेयर हुन्छ र 3वटा अनपेयर। यो 3वटा चाहिँ अनपेयर, यो 3वटा चाहिँ अनपेयर र यो 3वटा चाहिँ पेयर। यो दुई दुईवटा गरेर तीनवटा हुन्छ। 2 2 4 2 3 6 7 8 9, 1 2 3 4 5 6 7 8 9, जम्मा 9वटा कार्टिलेज रहेको हुन्छ। यो चाहिँ थाइरोइड कार्टिलेज चाहिँ हाइलेन कार्टिलेजले बनेको हुन्छ। यो थाइरोइड कार्टिलेज चाहिँ हाइलेन कार्टिलेजले बनेको हुन्छ। हाइलेन कार्टिलेजले बनेको हुन्छ यो थाइरोइड कार्टिलेज। यो क्रिकोइड पनि यो हाइलेन कार्टिलेजले मिलेर बनेको हुन्छ। थाइरोइड कार्टिलेज हाइलेन कार्टिलेजले बनेको हुन्छ। त्यस्तै क्रिकोइड पनि हाइलेन कार्टिलेजले बनेको हुन्छ। अर्को इपिग्लोटिस चाहिँ इलास्टिक कार्टिलेजले बनेको हुन्छ। यो चाहिँ इलास्टिक कार्टिलेज मिलेर बनेको हुन्छ। र यो एरेटोनाइड चाहिँ हाइलेन कार्टिलेज मिलेर बनेको हुन्छ। त्यस्तै कोर्निकुलेट चाहिँ इलास्टिक कार्टिलेज मिलेर बनेको हुन्छ। यो चाहिँ इलास्टिक कार्टिलेज मिलेर बनेको हुन्छ र क्युनिफर्म पनि इलास्टिक कार्टिलेज मिलेर बनेको हुन्छ। 9वटा कार्टिलेज मिलेर यो बनेको हुन्छ यो ल्यारिङ्स, जसमध्ये यो छ 3 पेयर हुन्छ र 3 अनपेयर हुन्छ। Thyroid cartilage, cricoid cartilage, epiglottis र एरेटोनाइड र कोर्निकुलेट र क्युनिफर्म, यो 3वटा पेयर, यो 3वटा अनपेयर, जम्मा 9वटा। यो चाहिँ थाइरोइड कार्टिलेज चाहिँ हाइलिन कार्टिलेज मिलेर बनेको हुन्छ। यो क्रिकोइड चाहिँ यो हाइलिन कार्टिलेज मिलेर बनेको हुन्छ। इपिग्लोटिस चाहिँ इलास्टिक कार्टिलेज मिलेर बनेको हुन्छ। त्यस्तै एरेटोनाइड चाहिँ हाइलिन कार्टिलेज मिलेर बनेको हुन्छ। अर्को कोर्निकुलेट चाहिँ इलास्टिक कार्टिलेजले र क्युनिफर्म पनि इलास्टिक कार्टिलेजले। कहिलेकाहीँ सोधिन्छ थाइरोइड कार्टिलेज कुन सेपको हुन्छ, सेप पनि म लेखिदिन्छु यहाँ। सेप यो थाइरोइड चाहिँ डोम सेपको हुन्छ।
एडम सेपको, एडम सेपको चाहिँ यो थाइरोइड कार्टिलेज। त्यस्तै क्रिकोइड चाहिँ रिङ सेपको हुन्छ, यो चाहिँ रिङ सेपको। अर्को इपिग्लोटिस चाहिँ लिप सेपको हुन्छ, इपिग्लोटिस चाहिँ लिप सेपको हुन्छ, लिप सेपको चाहिँ इपिग्लोटिस रहेको हुन्छ। त्यसपछि एरेटोनाइड चाहिँ पिरामिड सेपको हुन्छ। पिरामिड सेपको चाहिँ यो एरिटोनाइड रहेको हुन्छ। त्यस्तै कोर्निकुलेट चाहिँ कोनिकल सेपको हुन्छ, यो चाहिँ कोनिकल सेपको हुन्छ। र अर्को क्युनिफर्म चाहिँ स्मल रड सेपको हुन्छ, रड सेपको हुन्छ। यो थाइरोइड कार्टिलेज चाहिँ हाइलिन कार्टिलेज मिलेर बनेको हुन्छ, जसको सेप चाहिँ एडम्स सेप हुन्छ। यो क्रिकोइड चाहिँ हाइलिन कार्टिलेज मिलेर बनेको हुन्छ, जसको सेप चाहिँ रिङ सेपको। त्यस्तै इपिग्लोटिस चाहिँ इलास्टिक कार्टिलेजले मिलेर बनेको हुन्छ, जसको सेप चाहिँ लिप सेपको हुन्छ यो। त्यस्तै एरिटोनाइड चाहिँ हाइलिन कार्टिलेज मिलेर बनेको हुन्छ, जसको सेप चाहिँ पिरामिड आकारको हुन्छ यो। अर्को कोर्निकुलेट चाहिँ इलास्टिक कार्टिलेजले मिलेर बनेको हुन्छ, जसको कोनिकल सेपको हुन्छ। अर्को क्युनिफर्म चाहिँ इलास्टिक कार्टिलेज मिलेर बनेको हुन्छ, जुन स्मल रड सेपको हुन्छ। यो चाहिँ थाइरोइड कार्टिलेज चाहिँ लार्जेस्ट कार्टिलेज हो, लार्जेस्ट कार्टिलेज चाहिँ थाइरोइड कार्टिलेज हो र यो इम्पोर्टेन्ट कार्टिलेज पनि हो। यो चाहिँ इम्पोर्टेन्ट कार्टिलेज पनि यो थाइरोइड कार्टिलेज नै हो। योमा सबभन्दा लार्जेस्ट कार्टिलेज चाहिँ थाइरोइड कार्टिलेज, त्यहीमा पनि यो इम्पोर्टेन्ट, सबभन्दा बढी इम्पोर्टेन्ट कार्टिलेज चाहिँ थाइरोइड कार्टिलेज नै हो। त्यस्तै इपिग्लोटिस चाहिँ यो ल्यारिङ्स, इपिग्लोटिस चाहिँ ल्यारिङ्सको माथिमा रहेको हुन्छ। यो इपिग्लोटिस चाहिँ ल्यारिङ्सको माथिमा रहेको हुन्छ। यो इपिग्लोटिस चाहिँ ल्यारिङ्सको माथिमा हुन्छ, यसरी छोपिएको इपिग्लोटिस, जसले श्वास मार्गलाई छोपेर राखेको हुन्छ। यो इपिग्लोटिस चाहिँ ल्यारिङ्सको माथि हुन्छ, जुन श्वास मार्गलाई छोपेर राखेको हुन्छ। यो छोपेर राखेको हुन्छ इपिग्लोटिस, जसले यो श्वास मार्गमा खाना जान दिँदैन। श्वास मार्गलाई छोपेर राखेको हुन्छ इपिग्लोटिस, जसले श्वास मार्गमा खाना जान दिँदैन। यो इमर्जेन्सी कन्डिसन चाहिँ इपिग्लोटिस नै हुन्छ चाइल्डमा। चाइल्डको इमर्जेन्सी कन्डिसन लाउने यो इपिग्लोटिस नै हो। यहाँसम्म त बुझ्नुभयो तपाईहरू।
सर एकछिन यो इपिग्लोटिसको भनिदिनु त फेरि।
ए इपिग्लोटिस चाहिँ यो इपिग्लोटिस चाहिँ ल्यारिङ्स हुन्छ नि, यो ल्यारिङ्स जस्तै यो ल्यारिङ्स छ, यसको माथिमा चाहिँ इपिग्लोटिसले ढाकेको हुन्छ, इपिग्लोटिसले ढाकेको हुन्छ यो श्वास मार्गलाई। यो ल्यारिङ्सको माथिमा हुन्छ यो इपिग्लोटिस। इपिग्लोटिसको काम के हो भने यो श्वास मार्गमा खानालाई जान दिँदैन। यो श्वास मार्गमा मात्रै त यो यसमा एयर जाने हो, खाना त जाने अर्कै यो नली हो। यो चाहिँ इपिग्लोटिसले यसलाई ढाकेर राखेको हुन्छ, मात्रै श्वास जानमा मद्दत गर्छ यसले, इपिग्लोटिसले खाना जान दिँदैन।
सर यसको नोटहरू दिनुहुन्छ नि?
म पठाइदिन्छु।
हुन्छ सर।
त्यस्तै ल्यारिङ्सको इन्फ्लामेसनलाई ल्यारेन्जाइटिस भनिन्छ, यो त थाहा होला सबैजनालाई। लेरेन्जाइटिसको मेन क्लिनिकल फिचर, लेरेन्जाइटिसको मेन क्लिनिकल फिचर, यो लेरेन्जाइटिसको मेन क्लिनिकल फिचर के हो भने hoarseness of voice. Of voice. ल्यारिङ्सको इन्फ्लामेसनलाई लेरेन्जाइटिस भनिन्छ। यसको मेन चिफ कम्प्लेन वा clinical feature hoarseness of voice. यो लेरेन्जाइटिसमा चाहिँ हर्सनेस अफ भोइस देखिन्छ। Hoarseness of voice present in laryngitis. यो चाहिँ लेरेन्जाइटिसमा चाहिँ हर्सनेस अफ भोइस देखिन्छ। यसको ट्रिटमेन्ट चाहिँ भोइस रेस्ट हो। यसको उपचार चाहिँ भोइस रेस्ट। हर्सनेस अफ भोइसको चाहिँ उपचार चाहिँ भोइस रेस्ट हो। र यसको कम्प्लिकेसन, लेरेन्जाइटिसको कम्प्लिकेसन चाहिँ के हुन्छ भने, लेरेन्जाइटिसको कम्प्लिकेसन के हुन्छ भने कम्प्लिट भोइस लोस्ट हुन्छ। भोइस चाहिँ हराएर जान्छ। यसको कम्प्लिकेसन, लेरेन्जाइटिसको कम्प्लिकेसन चाहिँ भोइस हराएर जान्छ। र लेरेन्जाइटिसको मेन काउजेटिभ एजेन्ट के हो भने group A beta hemolytic streptococcus. यो लेरेन्जाइटिसको मेन काउजेटिभ एजेन्ट के हो भने group A beta hemolytic streptococcus. Group A beta hemolytic स्ट्रेप्टोकोकस। यो लेरेन्जाइटिसको मेन क्लिनिकल फिचर चाहिँ हर्सनेस अफ भोइस र यसको उपचार चाहिँ भोइस रेस्ट हो। यो हर्सनेस अफ भोइसको चाहिँ उपचार चाहिँ भोइस रेस्ट हो। र लेरेन्जाइटिसको complication, most common complication of laryngitis is complete voice loss. भन्नको तात्पर्य यो भोइस हराएर जान्छ। त्यस्तै यो लेरेन्जाइटिसको causative agent, main causative agent चाहिँ group A beta hemolytic streptococcus हो।
सर, यति पढौँ आज।
ए ए ए ल, आजको लागि यतिकै रहन दिनुहोस्।
सर।
ल, म नोट पठाइदिन्छु तपाईँहरूलाई।
सर, यहाँ सुन्नु न मेरो कुरा।
हजुर।
पढाउने बेलामा बिचमा क्वेसन सोध्न पाइन्छ कि नै?
अँ अँ।
ए हस् सर।
ल।